सेवान्ने एफआर पोइट समय र सम्झनाहरूमा तपाईँलाई स्वागत छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानका मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुकारुङको जन्मदिन हो। उहाँको जन्मदिनको अवसरमा उहाँकै काव्यकृति हाटा जाने अघिल्लो रातबाट उहाँकै जन्मदिनमा शुभकामना व्यक्त गर्दै एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ मुक्त कमैया। 10 वर्ष अघि अन्तिमपल्ट ढोगेथे यो आँपको रुखलाई। 10 वर्ष अघि अन्तिमपल्ट ढोगेथे यो आँपको रुखलाई। मेरो दाइले भन्नुहुन्थ्यो, यो उम्रेकै साल म पनि जन्मिएको अरे। यही आँपको रुखमुनि म केही क्षण सुस्ताउँथे, शीतल ताप्थे र पर परसम्म हेर्थे। यो फराकिलो मैदान, यी खेतका गराहरू, सोच्थे कुनै दिन मेरा पनि हुनेछन् यस्तै मैदान र खेतका गराहरू। जोत्न थालेको 50 वर्षपछि मैले अन्तिमपल्ट हेरेथेँ मेरै पसिनाले हिलाम्मे पारेका गराहरू, रोप्नलाई ठिक्क पारेका लह लह बिउहरू। मन भारी भएथ्यो, तप्प तप्प खसेका थिए आँसु, किनभने म मुक्त भएको थिएँ त्यस दिन। झुम्कीले यहीँनिर एक मजेत्रो पसिना पुछिथी, गडुवाले यहीँनिर जोड जोडले नारा लाएथ्यो। मेरी उसले यहीँनिर उभिएर सोधिथी, मुक्ति भनेको के हो गडुवा बा? 50 वर्षसम्म जोतेको खेत, खनेको बाँझो, यसैलाई जीवन ठानेको थिएँ मैले। भनेथे, गडुवा दाई, आजदेखि यो खेत हामीले कमाउनु पर्दैन रे, यहीँ होला मुक्ति। मेरी ऊ त्यसै बेला झस्केकी थिई, सोधिथी, अनि कसले दिन्छ जोत्न? मलाई सरकारसित विश्वास थियो, उसैले दिन्छ भनेथे। 5 वर्ष पहिले रातो परिचय पत्रको लागि धर्ना बस्न काठमाडौँ गएको मेरो गुडुवा जन्डिसले थलेर उतै मर्यो। कमलरी बस्न सहर गएकी मेरी झुम्की परार माघको अघिल्लो रात आउन नपाउने भए भन्दै फोनमै खुब रोएथी। त्यसै रात उसले आत्महत्या गरिछे। बालुवा बटुल्थी झम्की दाई, तिनौ नदीमा बगी पोहोरको बर्खा। 10 वर्षपछि आज विषम 2067 साल साउन 2 गते 70 वर्ष पुगेको म चुन्नीलाल डगौरा थारू मुक्त कमैया यहीँ आँपको रुखमुनि उभिएको छु, सोचिरहेछु। 10 वर्षपछि आज विषम 2067 साल साउन 2 गते 70 वर्ष पुगेको म चुन्नीलाल डगौरा थारू मुक्त कमैया यहीँ आँपको रुखमुनि उभिएको छु, सोचिरहेछु। यहीँ आँपको रुख उम्रेकै साल म किन जन्मेँ। धन्यवाद।